देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र सबै महानुभावहरूलाई भोलि धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउनको लागि प्रधानमन्त्री निवास बालुवाटारमा धरना कार्यक्रम रहेको छ र सबै महानुभावहरू विशेष गरी प्रदेश नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दछु र उपस्थितिको लागि सबैलाई खबर गरिदिनु हुन पनि हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। पत्रकार साथीहरू र सुरक्षाकर्मी कार्यक्रममा सहभागी भइदिनु हुन सबैलाई अनुरोध गर्दै हामी पत्रकार साथीहरूलाई पनि त्यो कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी नबनाई घोषणा नगरुन्जेलसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार रहेका छौँ, किनभने प्रदेश नम्बर 1 को धनकुटा राणाकालीनदेखि राणाहरूले गोडाको रूपमा पञ्चायत र प्रजातन्त्र गणतन्त्रले पूर्वाञ्चल विकास क्षेत्रको रूपमा घोषणा गरी त्यहीबाट प्रशासनिक तथा विकासको गतिविधिहरू सञ्चालन गर्दै आइरहेकोले अहिले नयाँ संविधान जारी भएर सङ्घीयताको कार्यान्वयन गर्ने क्रममा पनि धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी कायम गरियोस् र धनकुटाबाट प्रशासनिक सुगमता भएको हुनाले प्रशासनिक सञ्चालन गरियोस् भन्ने हाम्रो महत्त्वपूर्ण माग छ। यसमा 1 नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूको पनि सहभागिता रहेको छ र भोलि हामीले प्रधानमन्त्री निवास बालुवाटारमा धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउनको लागि धरना कार्यक्रम गरेको यो ब्यानर प्राप्त भइरहेको छ। पत्र प्राप्त भइरहेको हुनाले पनि हामीले प्रधानमन्त्रीको समय लिएर प्रदेश नम्बर 1 लाई राजधानी बनाउनको लागि प्रदेश नम्बर 1 का सम्पूर्ण जनसमुदायको समर्थन रहेको छ भन्ने कुरा हामी आग्रह गर्न लागिरहेका छौँ। र भोलिको कार्यक्रममा अझ उल्लेखनीय रूपमा धनकुटा लगायत प्रदेश नम्बर 1 का 14वटा जिल्लाका साथीहरूको र हाम्रा नेताहरूको उपस्थिति रहनेछ भन्ने हामीलाई विश्वास लागेको छ। हाम्रो यो कार्यक्रममा हाम्रा सभासदहरू, प्रदेश सभाका सभासदहरू इन्द्रमणि पराजुली, आरसी तुम्बा, लीला सुब्बा, पूर्व मान्य मनोनारायण श्रेष्ठ र जुली श्रेष्ठ प्रदेश सभाका सभासदहरू रहनु भएको छ। अन्य राजनीतिक दलका नेताजीहरू, पत्रकार साथीहरू र सामाजिक अभियन्ताहरू, विभिन्न सङ्घ संस्थामा रहनुभएका साथीहरू, प्रदेश नम्बर 1 लाई माया गर्ने धनकुटाका साथीहरू र धनकुटा सम्पर्क मञ्च, धनकुटा सम्पर्क समिति, धनकुटा गणतान्त्रिक मञ्चका साथीहरूको पनि उल्लेख, सम्पर्क समितिका साथीहरू, धनकुटा काठमाडौँ सम्पर्क मञ्चका साथीहरू र धनकुटा मञ्च सम्पर्क समिति र गणतान्त्रिक मञ्चलाई पनि हामी हार्दिक आग्रह गर्दछौँ र भोलि उल्लेखनीय रूपमा विशाल रूपमा हाम्रो उपस्थिति हुनेछ र प्रधानमन्त्री कार्यालय बालुवाटारमा हामी धरना दिनेछौँ भन्ने कुरा अनुरोध गर्दै यो कार्यक्रममा सबै साथीहरू सहभागी भइदिनु भयो, पत्रकार साथीहरू आइदिनु भयो कार्यक्रममा र प्रदेश नम्बर 1 का धनकुटा लगायतका विभिन्न जिल्लाहरूको कार्यक्रममा पनि सहभागी भइदिनु र हामी हार्दिक अनुरोध गर्दछौँ र हाम्रो कार्यक्रम निरन्तर रूपमा जारी रहनेछ भन्दै यो कार्यक्रमलाई धनकुटा प्रादेशिक राजधानी निर्माण समिति
निष्कर्षमा पुर्याउनका निमित्त र नेपाल सरकारले को तर्फबाट सातै प्रदेशमा प्रदेश राजधानी घोषणा गर्ने कार्यक्रम छ र त्यस अन्तर्गत धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर्नुपर्छ भन्ने अभियानका साथमा र धनकुटाको ऐतिहासिक पहिचान र धनकुटाको एउटा गौडाको रूपमा रहेको र पूर्व अञ्चलको सदरमुकाम, पूर्व अञ्चलको एउटा राजधानीकै रूपमा परपूर्व कालदेखि चल्दै आएको र अहिले पनि हामीले प्रदेश नम्बर 1 को अत्यन्त महत्त्वपूर्ण ठाउँमा रहेको कारणले गर्दाखेरि र बीच सेन्टर पर्ने भएको कारणले गर्दाखेरि हामीले धनकुटालाई त्यहाँ रहेको भौतिक संरचना लगायत सुगमतालाई हेरेर राजधानी घोषणा गर्नुपर्छ भन्ने हाम्रो आन्दोलनमा जो अत्यन्त व्यस्त समयमा पनि काठमाडौँमा रहनुभएका 1 नम्बर प्रदेशका विशेष गरी धनकुटा लगायतका जिल्लाहरूको साथीहरूलाई म यो कार्यक्रममा उपस्थित भइदिनु भएर यो शान्तिपूर्ण आन्दोलन सरकारलाई चाहिँ दबाब स्वरूप सरकारले यी चिजहरूलाई बुझिदियोस् भन्ने किसिमले जुन हामीले आन्दोलन गरिरहेका छौँ र यसमा उपस्थित हुनुभएका सम्पूर्ण जिल्लाका महानुभावज्यूहरू लगायत पत्रकार मित्रहरू र हाम्रो यस कार्यक्रममा सुरक्षा निकायका साथीहरू लगायत सम्पूर्ण हाम्रो कार्यक्रमलाई अवलोकन गरिदिने, सुनिदिने र नेपाल सरकारका विभिन्न निकायमा यी चिजहरूलाई पुर्याइदिने सम्पूर्ण महानुभावज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि हामीले विशेष घोषणा गर, धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर, धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर। ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन, ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन, ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर, धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर। धनकुटा मेट्न पाइँदैन, ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन। प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई घोषणा गर, प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई घोषणा गर, प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई घोषणा गर। ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन, ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन, ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर, धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर, धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर। ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन, ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन, ऐतिहासिक धनकुटाको पहिचान मेट्न पाइँदैन। धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर।